नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म लेप्चा जातिको लोककथा निद्रे पानीको वाचन गर्न गइरहेकी छु। लोककथा कुनै समाज वा सभ्यताको कथा हो जो मौखिक रूपले एउटा पुस्ताबाट अर्को पुस्तामा पुग्छ। लोककथाको मुख्य उद्देश्य समाजको ज्ञान र नैतिक मूल्य सिकाउनु हो। आफ्नो आफ्नो जाति, समाज वा क्षेत्रको आफ्नै लोककथा हुन्छ। आज म लेप्चा जातिको एउटा लोककथाको वाचन गर्न गइरहेकी छु। आउनुहोस्, अब हामी कथातर्फ लागौँ। दार्जिलिङ औ भुटानका अग्ला अग्ला डाँडा, भिर पहाडा औ गहिरा घाटीहरूको फेदीमा बसेको जलपाइगढी क्षेत्र एउटा रमणीय ठाउँ मानिन्छ। पहाडी इलाकाहरूको फेदीमा बसेको हुनाले यस ठाउँलाई डुवर्स भनी अङ्ग्रेजहरूले नामकरण गरेका होलान्। समभूमि जलपाइगढीदेखि पहाडी इलाका कालेबुङ औ भुटानमा पस्ने यो एउटै मात्र दैलो हो। डुवर्स चिया कमानहरूले भरिएको छ। घामको तीक्ष्णतामा ढल्कने नदी नाक चाहिँ घुम्दै यो सुरमय ठाउँको माझदेखि बगेर जान्छ। यही डुवर्सलाई लाप्चेहरू जोलसी भन्दछन्। लाप्चे भाषामा जोल्सीको अर्थ हो धानको रास। साँच्चै यता प्रचुर मात्रामा धानको उब्जनी हुने हुनाले यसो भनिएको होला। यहाँको आदिवासी कोचे जाति हो। एउटा यस्तो दन्त्य कथा प्रचलित छ। एक समय जोल्सी वा जलपाइगढीमा कोचे राजा देवचन्द्रले राज गर्थे। उनकी एउटै परम सुन्दरी कन्या थिइन्। उनको सुन्दरताको वर्णन सुनि टाढा टाढाबाट राजा औ राजकुमारहरू राजकुमारीसित विवाह गर्न भनी आउन लागे। यो देखि राजाले घोषणा गरे, जसले सबैभन्दा धेरै र बहुमूल्य रत्नहरू लिएर आउँछ उसैसित राजकुमारीको विवाह गरिनेछ। राजकुमारीलाई विवाह गर्न रेन्ज्योङ अर्थात् सिक्किमको लाप्चे राजा रङ्जीपनु पनि लावा लस्कर लिई जोल्सीतिर बढे। जब उनी राजदरबारमा पुगे, भाग्यवश त्यसै समय राजकुमारी आफ्ना साथी सङ्गीहरूसँग बगैँचामा घुमिरहेकी थिइन्। उनले अचानक रङ्जीपनुलाई देखिन् औ उनको हृदयभित्र प्रेम जागृत भयो। उनले भित्र गएर आफ्नी आमालाई सो कुरा बताइन् औ उनैसँग विवाह गर्ने इच्छा जाहेर गरिन्। रानीले पनि छोरीको इच्छा राजालाई बताइदिन्। राजा त्यो सुनेर खुसी भए औ आफ्नी एउटै छोरीको इच्छा पूर्ण गर्न उनले रङ्जीपनुसँगै समारोहपूर्वक विवाह गरिदिए। राजकुमारीको त्यसरी विवाह भएको समाचार सुनि अरू राजाहरू रिसले आगो भए। उनीहरूले रङ्जीपनुबाट राजकुमारीलाई खोसेर ल्याउने निश्चय गरे। रङ्जीपनु त्यस समय सफुक फारफुर गरेको ठाउँ अथवा आजको सिवोकमा विश्राम गर्दै थिए। अचानक उनीमाथि घोर आक्रमण भयो। लाप्चे राजा र सैन्यहरू वीरतापूर्वक लडे, तर अल्पसङ्ख्यामा भएकोले उनीहरूको केही सिप लागेन। अन्तमा रङ्जीपनु राजकुमारीलाई लिई टिस्टामा हामफाली पार भए। बाँचेका सैन्यहरू पनि त्यसरी नै भागे। तब अझ क्रोधले जलेका राजाहरूले सबै डेरामा आगो लगाई खाक बनाइदिए, तर रानीलाई आराम गरी अर्को दिन खेदो गर्ने निश्चय गरी उनीहरू सुते। धेरै दिनको हिँडाइ र लडाईँमा थाकेकाले ती भुसुक्कै निदाए। यो मौका पारी लाप्चे सेनाले वारी आई उनीहरू धेरैलाई मारे औ अरूलाई पक्रेर नाङ्गो पारी त्यही जलेको मोसो शरीरभरि दलिदिए। उक्त डेरा जल्दा राजकुमारीले ल्याएको सम्पूर्ण दाइजो पनि नष्ट भयो। अर्को दिन त्यो सुनेर राजकुमारीले खुब विलाप गरिन् औ श्राप दिइन्, जसरी तिमीहरूले मेरो सम्पूर्ण सम्पत्ति नष्ट गरी मलाई नाङ्गो तुल्यायौ, उसरी नै तिमीहरू शाखा सन्तानहरूले पनि जत्तिकै मेहनत गरे तापनि सदा सर्वदा नाङ्गै बस्नु परोस्। तिमीहरूका सन्तानलाई कहिले पुगी सरी नहोस्। मोसो दलिएर तिमीहरू जसरी काला भएका छौ, तिमीहरूका सन्तान पनि त्यस्तै काला होउन्।
लाप्चेहरूको विश्वास छ कि त्यही सरापले डुवर्सका आदिवासीहरू गरिब, नाङ्गा र काला भएका छन्। राजकुमारी मधेसमा जन्मेकी हुनाले उनलाई खेतीपाती लगाउने समय थाहा थियो। लेकमा खेतीपाती लाउन नजानेकोले उनले आफ्नी जननीलाई सोधी पठाउने निश्चय गरिन्, तर कोही पाइनन्। अन्तमा उनले टिस्टा नदीलाई नै सो समाचार लगिदेऊ भनी बिन्ती गरिन्। टिस्टा पनि उनको खबर सुन्नलाई केही बेर शान्त भयो। भनिन्छ, त्यही एक क्षण रोकिएकोले कोरोनेसन ब्रिज नजिक टिस्टा आफ्नो वेग लुकाई शान्त भावले बग्छ। यसर्थ यस जग्गालाई लाप्चेहरू ग्यापेजो सुङडेन भन्छन्, जसको अर्थ हुन्छ मधेसमा राजकुमारीको सन्देश सुन्नुहोस्। नेपालीहरू चाहिँ यही शान्त भावले बगेको टिस्टाको भागलाई निद्रे पानी भन्दछन्। दुश्मनहरूले अचानक हमला गर्दा राजकुमारीले आफूसित केही लिएर जान पाइनन्, केवल अम्लिसो हातमा परेकोले त्यही लगिन्। त्यसैले उँभो आउँदा उनले रेली नदी र टिस्टा नदीको सङ्गममा त्यो अम्लिसो रोपिदिन् औ टिस्टालाई भनिन्, हे टिस्टा, मैले यो ढुङ्गाको चुचुरो नजिक अम्लिसोको बोट लगाएकी छु। तिमी जति नै बढेर आए पनि त्यो ढुङ्गा औ त्यो अम्लिसोको बोटलाई ढाकेर नजानु। मानिसहरूको विश्वास छ कि टिस्टा जस्तै बढेर आए तापनि त्यो अम्लिसोको बोट र ढुङ्गालाई अझसम्म कहिले छोएको छैन। तर 1947 सालमा त्यहाँ एक पल्टनले ढुङ्गा र अम्लिसोको जम्मै झ्याङ फाडी पुल बनायो। त्यही वर्ष पानीले पुल बगाइदियो। राजकुमारी र राजा अन्तमा सिक्किम पुगी आनन्दपूर्वक जीवन बिताउन लागे। त्यसैबीच टिस्टाबाट खबर पाई रानीले आफ्नी छोरीको इच्छा पूर्ण गर्न करेङ कुरुङ चरालाई लेकतिर पठाइदिन्। यसरी चैत वैशाखमा लेकतिर फर्कने चरा करेङ कुरुङको सहायताले राजकुमारीले अन्न बाली लगाइन्। यसर्थ अझसम्म करेङ कुरुङ लेकतिर आउँदा लाप्चेहरू हतार हतार आफ्ना कोठेबारीतिर सिमी, फर्सी, काँक्रा इत्यादिको बिउ रोप्छन्। लाप्चे राजा रङ्जी पनुले कोचे राजा देवचन्द्रकी छोरीलाई विवाह गरेका कारणले गर्दा आजसम्म यी दुई जातिबीच राम्रो सम्बन्ध छ औ बिहाबारी पनि चल्छ। आशा गर्दछु हजुरहरूलाई यो रमाइलो लोककथा मन पर्यो होला। अन्य कथाहरूको निम्ति नेपाली कथा वाचन परिवारसँग जुडिरहनुहोला।